दर्शकहरू नमस्कार। कार्यक्रम बिजटकमा म मणि लोहनी यहाँहरूलाई स्वागत गर्दछु। यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग कुराकानी प्रस्तुत गर्छौँ। यो कार्यक्रम समग्र मुलुकको आर्थिक विकासमा समर्पित छ। समुन्नत अर्थतन्त्रका लागि सबैलाई झकझकाउनु नै हाम्रो एकमात्र ध्येय हो। पछिल्लो समय राजनीतिक सहमतिको वातावरण बन्दै गर्दा आर्थिक क्षेत्रमा पनि केही सकारात्मक प्रभावहरू देखिएका छन्। राजनीतिक गतिरोधमा देखिएको सुधार, संविधान बन्ने सम्भावनामा बढोत्तरी र आम नागरिकमा देखिएको सचेतताले अर्थतन्त्रको क्षेत्रमा पनि सुधार देखिएको हो। पछिल्लो समय निजी क्षेत्र पनि उत्साहित भएको छ। आर्थिक क्षेत्रको समृद्धिको लागि निजी क्षेत्रले गरेको पहलमा सरकारले पनि साथ दियो भने अर्थतन्त्र उकासिन खासै बेर लाग्दैन पनि। आज हामी मुलुकको अर्थतन्त्र, यसका अप्ठ्यारा र चुनौतीहरूका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ निजी क्षेत्रको छाता संगठन उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीपजंग पाण्डे। निजी क्षेत्रका बौद्धिक व्यक्तिका रूपमा चिनिनुहुने पाण्डे महासंघको अध्यक्ष भए लगत्तै समृद्ध अर्थतन्त्रका लागि सक्रिय हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
के छ, केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले राष्ट्रमा जुन किसिमको अप्ठ्यारो अवस्थाहरू छ, बढ्दो लोड सेडिङ, बेरोजगार समस्या, यति हुँदाहुँदै पनि आर्थिक समृद्धिको पाटोमा उद्योग वाणिज्य महासंघ अगाडि बढेको छ। सकारात्मक सोच र धारणा लिएर अगाडि बढ्ने क्रममा हामी अगाडि छौँ।
हजुर, जस्तो अध्यक्षमा विजयी भए लगत्तै यहाँले निजी क्षेत्रलाई चाहिँ कसरी लिनुभएको छ
एउटा सही कुरा गर्नु, अहिलेको अवस्थामा करिब 75% योगदान निजी क्षेत्रको छ अर्थतन्त्रमा, हरेक क्षेत्रमा।
अर्थतन्त्रमा?
निजी क्षेत्रले एकछिन पर राख्ने हो भनेदेखि अर्थव्यवस्थाहरू चल्न सक्ने अवस्था रहन सक्दैन। तर यति हुँदाहुँदै निजी क्षेत्र अझ बढी क्रियाशील, अझ बढी सशक्त, अझ बढी जिम्मेवार वहन गरिकन अगाडि बढ्नु पर्ने आवश्यकता छ। यसको लागि सम्पूर्ण निजी क्षेत्रलाई उनीहरूको क्षमता वृद्धि गरेर राष्ट्रको आर्थिक समृद्धिमा तल्लीन गर्नको लागि आजको आवश्यकता छ। यसैमा उद्योग वाणिज्य महासंघ क्रियाशील छ।
हजुर, जस्तो निजी क्षेत्रको चुनौतीहरू चाहिँ के रहेछन्? तपाईँ अध्यक्ष भएपछि के महसुस गर्नुभयो?
होइन, चुनौतीहरू म देख्दिनँ, चुनौतीलाई सम्भावनाहरूमा परिणत गर्न सक्नुपर्छ। चुनौती भनेर हामी विचलित हुने अवस्था पनि होइन। चुनौतीलाई चिर्दै त्यसलाई अगाडि बढेर उपलब्धि हासिल गर्नु चाहिँ उद्योग वाणिज्य महासंघको भूमिका हो, कर्तव्य हो,
नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा नेपाल निकै सम्भावना भएको मुलुक हो नि, होइन?
पक्कै हो।
यी सम्भावनाहरूलाई कहाँ कहाँ चाहिँ सम्बोधन गर्न सकिन्छ?
एउटा कुरा गर्दाखेरिमा जुन मैले राख्नै पर्ने अवस्था आउँछ, उद्योग वाणिज्य महासंघ 48औँ वार्षिक साधारण सभा भर्खर अस्ति मनायौँ हामीले। 48 वर्ष भनेको करिब 5 दशकको यात्रा हो। करिब एउटा नियमित किसिमको योजना चालु गरेको पनि 57 वर्ष भयो। 2013 सालदेखि सुरु भएको 12औँ पञ्चवर्षीय योजना, पछाडि त्रिवर्षीय योजना भयो। कम्प्लिट हुँदाखेरि आजको अवस्था महसुस गर्नुपर्छ। सम्भावना प्रशस्त छ, it is no doubt, सम्भावना प्रशस्त छ। हाम्रो आर्थिक सूचकाङ्क नि राम्रो छ, त्यो नि राम्रो पाटो हो। आर्थिक सूचकाङ्क राम्रो छ, ब्याङ्कको लिक्विडिटी प्रशस्त मात्रामा छ, पैसाको प्रब्लम छैन र उद्यमशीलता पनि विकास छ, निजी क्षेत्र पनि तल्लीन छन्, निजी क्षेत्र पनि क्रियाशील छन्। यति हुँदाहुँदै पनि के भन्छ नि, अवस्था चाहिँ अलिकति नाजुक, त्यो हामीले त्यसलाई मनन गरिकन त्यसलाई सुधार गर्नु अहिले कर्तव्य। जस्तै अब यो 48 वर्षको महासङ्घको यात्राको अन्तिम अवस्था अहिले आउँदाखेरिमा जुन किसिमबाट हामी नयाँ टिम आएका छौँ, 12 घन्टाको लोड सेडिङ मनन गर्ने योग्य कुरा हो नि त। 12 घन्टा लोड सेडिङ त पक्कै पनि छ। कतिपय आवश्यक आर्थिक क्षेत्रसँग सम्बन्धित नियम कानुनहरू 12-13 वर्षदेखि बन्न सकेको छैन। 2049 सालको औद्योगिक व्यवसाय ऐनले अहिले पनि अगाडि बढ्न सकेको छैन, नयाँ औद्योगिक व्यवसाय ऐन आउन सकेको छैन। आयकर ऐन 2058 आयो, त्यसमा धेरै किसिमको सुधार गर्ने अवस्था छ, सुधार हुन सकेको छैन। यी जम्मै कारणले गर्दाखेरिमा उत्पादन ह्रास हुन गयो। उत्पादन ह्रास हुँदाखेरिमा लगानी गर्ने वातावरण पनि त्यति राम्रो बन्न सकेन। त्यसको परिमाण बेरोजगार समस्याहरू पैदा हुन गयो र त्यसको रिजल्ट आयात निर्यातको बिचको खाडल भयो। अलिकति लज्जास्पदै हामीले मतलब भन्नुपर्छ, जति यो वर्षको बजेट छ त्यति बराबर व्यापार घाटा हुनेछ त्यहाँ, अथवा 600 अरबको बजेट आउँछ, 600 अरबको व्यापार घाटा भन्दाखेरिमा बडो एउटा अप्ठ्यारा अवस्थामा आर्थिक क्षेत्र गुज्रेको छ र अहिलेको उद्योग व्यवसायहरूले यसमा विचार गर्नुपर्छ भन्ने कुराहरू उद्योग वाणिज्य महासङ्घले सम्बन्धित निकायमा घचघचाइकन यसलाई मनन गर्नुपर्छ, त्यसलाई सुधार गर्नुपर्छ। सुधारको लागि पनि अहिले हामी अगाडि बढेका छौँ, दोस्रो चरणको आर्थिक सुधारको लागि।
जस्तो यो दोस्रो चरणको आर्थिक सुधारकै कुरा गर्नुपर्दा मैले पछि सोध्छु भन्दै थिएँ, तपाईँले कुरा निकाल्नुभयो।
अब पहिलो चरण त सिद्धियो
जस्तो यो हामी आयातमुखी अर्थतन्त्रका कारण निकै पछाडि परेका छौँ, व्यापार घाटा त्यस कारणले पनि बढ्दै गएको छ। त्यसलाई कम गर्नको लागि निजी क्षेत्रले सरकारलाई के सुझाव दिन सक्छ अथवा के सहयोग गर्न सक्छ?
होइन, यसमा कुरा पक्का हो, आयातलाई पनि दोष दिन हुँदैन। जब आवश्यक पर्छ भने आयात गर्नै पर्छ, आयात गर्नुहुन्न भन्ने कुरा होइन। आयातलाई अझ व्यवस्थित गर्ने, आयातलाई सब्स्टिट्युट गर्ने, आयातले मतलब आयातले आफ्नो स्वदेशी वस्तु पछाडि आयात प्रतिस्थापन गर्ने काम चाहिँ गर्नुपर्छ। आयात राम्रो कुरा, नराम्रो होइन, तर आयातलाई प्रतिस्थापन गर्ने काम चाहिँ सिक्नु पर्छ। आयातलाई प्रतिस्थापन के हो त? म एउटा उदाहरण दिन्छु तपाईँको आएर। अहिलेको रिसेन्ट डाटामा जति हामी कृषिजन्य पदार्थहरू एक्सपोर्ट गर्छौँ, नेपाल कृषि प्रधान देश हो, 67% हामी कृषिमा आधारित छौँ, तपाईँको व्यक्तित्वहरू त्यहाँ सत्तलिन छौँ, 1/3 सिवाय त्यसको मतलब उपलब्धि हामीसित छैन। त्यसको परिमाण के भयो त? जति हामी कृषिजन्य पदार्थहरू एक्सपोर्ट गर्छौँ त्योभन्दा 4 गुणा बढी हामी इम्पोर्ट गर्छौँ। त्यो त हामीले गर्न सक्छौँ नि। त्यसैले म के भन्न चाहन्छु भने कृषिमा चाहे खाद्यान्न कुराहरू गरौँ, चाहे दलहनको कुराहरू गरौँ, चाहे मतलब माछा मासुको कुराहरू गरौँ, चाहे फलफुलको कुराहरू गरौँ, चाहे मतलब के भनेदेखि तरकारीका कुराहरू गरौँ, धेरै दैनिक जीवनका आवश्यक चिजहरू छन्, त्यसलाई अगाडि बढ्न सक्यो भनेदेखि आयात प्रतिस्थापन गर्न सजिलो हुन्छ। केही मात्रामा हामीले एक्सपोर्ट पनि गर्न सक्छौँ तपाईँको नम्बर 1 है।
त्यसको लागि केही सुरुवात भएको छ?
होइन, यसमा अब आउने बजेटले धेरै कुरा इन्डोर्स गर्छ।
जस्तो
एउटा कुरो जुन किसिमको कृषि नीति 20 वर्ष कृषि नीति छ, नीति त आयो, त्यसले पुरा गर्न सक्दैन तपाईँको आएर। कृषकले आफ्नो श्रम र लगानी पनि फिर्ता पाउन सक्दैन, उठान गर्न सक्दैन तपाईँको आएर। कतिपय सरकारले मतलब राष्ट्रिय महत्त्वको योजना अगाडि बढाएको छ, नबढाएको होइन, त्यसलाई बढाएको मान्नुपर्छ, तर काम हुन सकेन। अझ पनि काम गर्ने प्रवृत्तिहरू, काममा ढिला सुस्ती, काम समयमा सम्पन्न नगर्ने प्रवृत्ति छ। सिक्टा सिँचाइ योजना हेर्नु सारा प्रशस्त मात्रामा पैसा छुट्याएको छ, काम त भएन नि। त्यो योजना मात्रै पुरा गर्न सकेदेखि त आज नेपालगञ्ज एरियाको मतलब त्यो एरियाको साइडहरूमा त आज कृषिमा त क्रान्ति आउँथ्यो नि तपाईँको आएर। क्रान्ति हरेक किसिमको क्रान्ति चाहिन्छ, राजनीतिक क्रान्ति होइन, कृषि क्रान्ति चाहिन्छ, काम गर्ने विषयमा एउटा क्रान्ति चाहिन्छ, आर्थिक क्रान्ति चाहिन्छ। कृषिमा क्रान्ति कसरी लिएर आउने भन्दाखेरिमा सिँचाइको सुविधाहरू गर्ने, एप्रोच रोडको व्यवस्था गर्ने, उन्नत बीउ बिजनको व्यवस्था गर्ने, मल खादको व्यवस्था गर्ने र उनीहरूका मतलब टेक्नोलोजी दिने, त्यसमा राम्रो किसिमको टेक्नोलोजी मतलब कृषिको लागि दिन सक्यो, मार्केटको सुनिश्चित गर्नु, मार्केट त हामी चाहिँ मार्केट छ, गर्नु सक्यो भने त सम्भावना प्रशस्त मात्रा छ। यस्ता चिजहरू धेरै छन् तपाईँको आएर, नभएको कुरा होइन। हामी कहाँ मतलब धेरै चिजहरू बायोडाइभर्सिटीको कारणले हाई भ्यालु क्रप्सलाई ध्यान दिन सकेको छैन। हाई भ्यालु क्रप्सलाई गऱ्यो भने भोलि तराईमा उत्पादन गरेको मतलब आलु र भोलि आएर दोलखामा उत्पादन गरेको आलुको भाउ नै 3 गुणा बढी हुन्छ। एउटा कुरो त्यसको मात्र एक निकासी गर्दा त्यसको डिमान्ड बढी मात्रा हुन्छ। र अर्ग्यानिक खेती गर्नेको लागि परम्परा हामीले अपनाउनु पर्छ। अर्ग्यानिक खेती त्यो गर्न सक्यो भने भाउ नै डेढ डबल पाउन सकिन्छ, कृषकलाई भ्याल्यु एड हुन्छ। त्यस्तै गरी अहिले उद्योग वाणिज्य महासङ्घले, कृषि उद्योग वाणिज्य महासङ्घले समुदाय ठाउँहरूमा अहिले कोल्ड स्टोरेजको व्यवस्था गरिदिनु पर्यो।
यी कुराहरू
कोल्ड स्टोरेज व्यवस्था गऱ्यो भने
अध्यक्षज्यू, जस्तो यी सब कुराहरू राज्यलाई पनि थाहा छ नि, जस्तो कृषि मन्त्रालय छ, कृषि क्षेत्रमा काम गरिरहेका ठुल्ठुला निकायहरू छन्, सरकारले नै खोलिएका, ती सब निकायहरूलाई पनि यो कुरा त जानकारी होला।
यसमा सबैलाई थाहा छ, अहिले हामीसँग मेलान्चीको पानी चाहिन्छ भनेर भने हो नि त, पानी त आवश्यक भयो नि त, मान्छेले पानी खान पाउँदैन त्यहाँबाट, बत्ती आवश्यक कुरा थाहा छ नि त, थाहा नभएको कुरा होइन। उद्योग बढाउनु पर्छ भने थाहा छ, रोजगार वृद्धि गर्नुपर्छ थाहा छ नि त, तर थाहा हुँदा हुँदै पनि यसमा हामीसँग पहिला कुरा त जुन किसिमको ट्रान्जिसन पिरियड छ, म के भन्छु भनेदेखि पोलिटिकल ट्रान्जिसन होइन, यो पोलिटिसियन ट्रान्जिसन हो।
कहाँनिर चुकिरहेछौँ हामी?
है भन्दाखेरिमा अलिकति तपाईँले बुझिहाल्नुभयो तपाईँको आएर भने आफ्नो स्वार्थपट्टिमा आफ्नो राष्ट्रको आर्थिक उन्नतिमा सबैजना एकजुट भइकन कमन इकोनोमिक एजेन्डामा साथ दिन सक्यो। हाम्रो आवश्यकता भनेका कुराहरू यी वस्तुहरू हुन्, हामीले ध्यान दिनुपर्ने कुराहरू यो कुराहरू, यो चिज चाहिँ समयमा टाइम बाउन्ड खर्च टाइम बाउन्ड कम्प्लिट गर्नु पर्छ। त्यो भन्यो भने के पनि गाह्रो छैन। हामीसँग पैसा पनि त यहीँ छ नभएको होइन, उद्यमशीलता पनि यहीँ छ नभएको होइन, सम्भावना यहीँ छ नभएको होइन, मार्केट पनि यहीँ छ। तपाईँको कुन कुरा कमी छ त भनेपछि एउटै कुरा के अरे व्यवस्थापनको कमी कमजोरी छ र आर्थिक एउटा मतलब समझदारीको कमी कमजोरी छ हामीसँग, र एउटा कमन गोल लिएर पुरा गर्नको लागि कमी कमजोरी छ, टाइम बाउन्डमा काम गर्नको लागि हामीसँग त्यति संयन्त्र तयार गर्न सकेको छैन। उदाहरण भन्छु, विकास बजेटमा प्रशस्त पैसा खर्च गर्न सक्दैन अनि मात्र विकास हुन्छ नि त, न त कसरी हुन्छ? कृषि पनि हुन सक्दैन, उद्यमशील उद्योग पनि विकास हुन सक्दैन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट विकास हुन सक्दैन। 85 अरब रुपियाँ दाम यो वर्ष 70-71मा खर्च राखेको, कति खर्च भयो आजको दिनसम्म हेऱ्यो भने 50% खर्च भएको छ, लास्टमा अझ 4-5 दिन बाँकी छ, त्यहाँ सायद बढ्ला पनि तपाईँको आएर। भने टाइममा रकम खर्च गर्न सक्यो भने त्यसको बेनिफिट त आम जनताले पाउँछ, त्यसको मतलब आर्थिक क्षेत्र चलायमान हुन्छ, सरकारलाई फेरि कर पनि बढेर आउँछ, त्यहाँबाट फेरि रोजगारी पनि बढेर आउँछ। यी जम्मै कुरा त कमी कमजोरी त कसैलाई दोष छैन, कमी कमजोरी त आन्तरिक कमी कमजोरी हो नि त।
त्यसो भए मुलुकको अहिलेको आर्थिक अवस्थालाई चाहिँ एउटा उद्योग वाणिज्य सङ्घको महासङ्घको अध्यक्षको नाताले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यसमा यो होइन, हामी यो पनि होइन कि कमी कमजोरी भएर कसैलाई हामीले मतलब दोष दिँदैन। जहिले पनि के भने उद्योग वाणिज्य महासङ्घ अहिलेको नयाँ टिम सकारात्मक सोचबाट लिएर जान्छ। हो, अप्ठ्यारो छ, कुनै चिजमा रोग लागेको छ भने रोग त लागेको हो, त्यसलाई डायग्नोसिस गर्ने कामहरू, त्यसलाई प्रेसर निकाल्ने काम चाहिँ उद्योग वाणिज्य महासङ्घले गर्छ। खालि ओखती मात्रै दिएर भएन, ओखती टाइममा सेवन पनि गर्न सक्नु पर्यो, होइन त? ओखती टाइम दिएको छ, सेवन गर्न सक्यो भने रोग पनि निको हुँदैन तपाईँको। अहिलेको अवस्था करिब करिब त्यस्तै अवस्था। त्यसले अब के हो त, सिलसिलावारबाट जाउँ त अब एकचोटि भने सबभन्दा पहिलेको के भने विद्युत नै हो। जलविद्युतको लागि 3 वर्षभित्र लोड सेडिङ गर्नु, अझ हामी त 2.5 वर्ष भन्छौँ, त्यो भित्र लोड सेडिङ मुक्त गर्न सक्यो भने 50% समस्या समाधान भयो। हेर्नुहोस् आम नागरिक, साना साना व्यवसाय, ठुलाको त त्यसै पनि भइहाल्यो, होटेलहरू, कृषि पनि, सबै चिजलाई के गर्ने एउटा राम्रो वातावरण निस्किन्छ। मानिसको सोचाइ नै पोजिटिभ भएर आउँछ तपाईँको। के गरौँ गरौँ भने लाग्छ हेर्नु सार, सकारात्मक सोच मानिसहरूमा जन्मिन्छ हेर्नु सार। त्यो गर्ने 50% समस्या समाधान भइसक्यो। तर सँगसँगै के भने अप्ठ्यारो परेको बेला काम गर्ने बेला यही नै हो। फेरि त्यहाँ जति अप्ठ्यारो छ त्यो बेलामा सही किसिमको उद्यमी व्यवसायहरूले राष्ट्रको हितलाई काम गर्नुपर्छ हेर्नु सार। अप्ठ्यारो पालो बेला भागेर विदेश जाने होइन, अप्ठ्यारो पालो बाहिर काम गर्न जाने होइन, अप्ठ्यारो सङ्घर्ष गरेर हामी काम गरौँ नि तपाईँको। त्यो सही उद्यमी भनेको ती उद्यमी हुन् त्यहाँ। राष्ट्रपति माया गर्ने उद्यमी व्यवसाय ती उद्यमी व्यवसाय हुन् त्यहाँ। अप्ठ्यारो बेला राष्ट्रलाई छोडेर जाने कुरा त त्यो त त्यति राम्रो वातावरण त पक्कै पनि होइन। भने कठिन अवस्थामा अझ बढी हामी क्रियाशील भएर हो। उद्योग वाणिज्य महासङ्घले पनि हामी 48 वर्षको अन्त, 48 वर्ष सुरुवात हुँदाखेरि पनि अहिले मैले भने 12 घन्टाको लोड सेडिङ, 1700 युवाहरू विदेश जानुपर्ने अवस्था, एक दिनको व्यापार घाटा 170 करोड व्यापार घाटा एक दिनको व्यापार घाटा छ। हाम्रो उद्देश्य के त अब व्यापार घाटा कम गर्नु पर्यो। सिलसिला कसरी जान्छ त? बत्तीको निकाल्ने, हाइड्रो पावर निकाल्ने, लोड सेडिङ मुक्त गर्ने अनुसार, त्यसपछि उत्पादन वृद्धि गर्ने। हामीले आह्वान गरेका छन् ऊर्जा र उत्पादन हामी सबैको आह्वान भनेर तपाईँको उत्पादन भन्दाखेरि मिल मेसिनमा त उत्पादन होइन, कृषिका उत्पादन पनि हुन्छ, पर्यटनका उत्पादन पनि हुन्छ, सूचना प्रविधिको उत्पादन पनि हुन्छ, एचआरडी डेभलपमेन्ट गर्न सक्यो भने त्यसमा पनि स्वास्थ्य शिक्षा कामहरू धेरै मात्रा गर्ने भने सम्भावना हरेक क्षेत्रमा हाम्रो पहुँच हुन सक्नुपर्छ, हरेक क्षेत्रलाई विशिष्टीकरण गर्न सक्नुपर्छ, हरेक क्षेत्रलाई गुणस्तर अभिमुखी गर्न सक्नुपर्छ, हरेक क्षेत्रलाई कम्पिटेटिभ गर्न सक्नुपर्छ। त्यसमा अरू कुरा पनि छ त्यहाँ, एउटा गुणस्तर अभिवृद्धि गर्ने, एउटा कम्पिटेटिभ गर्ने, एउटा अर्को मतलब गुणात्मक पनि लिएर जाने होइन।
अध्यक्षज्यू, जस्तो निकै मिठो कुरा गर्नुभयो, जस्तो के भने तपाईँले चुनाव अगाडि, अध्यक्षको चुनाव अगाडि पनि नारा पनि बनाउनु भएको थियो सकारात्मक सोचका साथ आर्थिक समृद्धि भनेर, र त्यही अनुसारको कुरा पनि गर्नुभयो।
बस बस होस्, कुरै छैन, अहिले भइरहेछ
यसलाई 1 1 1 1 2 3 गरेर स्टेप बाई स्टेप कार्यान्वयनमा लान चाहिँ कतिको सहज छ?
होइन। म गाह्रो देख्दिनँ, म गाह्रो देख्दिनँ। हेर्नुहोस् आएर मानिसले मतलब हिलो छ, खाल्टो छ नि, बाटो त हिँडेकै छैन, पार त गर्छ नि तपाईँको गाह्रो। हाम्रो पुर्खाहरूले हामीहरूले पनि बाटोघाटो नबनेको बेला, पिच नभएको बेला नि यात्रा त तय गरेकै हो नि, नगरेको होइन नि त तपाईँको गाह्रो होइन। अहिले पनि तपाईँ अहिले धेरै अझ सजिलो पनि छ। र अहिले मतलब के भने उद्योग वाणिज्य महासङ्घको नयाँ टिमलाई सरकारका सम्पूर्ण तबकाहरूले विश्वास गरिकन अगाडि बढ्ने क्रम अगाडि बढेकै छ। चाहे इकोनोमिक डिप्लोमेसीको कुराहरू गरौँ, महासङ्घ अगाडि बढेको छ अनुसार इकोनोमिक डिप्लोमेसीका, भोलि आएर मतलब नियम कानुनको सुधार कुराहरू गरौँ, महासङ्घ अगाडि बढेको छ। 67 सालमा आएको औद्योगिक नीति स्वयं म आफैले तयार गरेको महासङ्घको तर्फबाट अनुसार त्यसलाई औद्योगिक व्यवसाय ऐनबाट अगाडि बढ्ने काम सुरु भइसकेको छ अनुसार। एउटा कुरो सेस एक्ट हामी आउने बित्तिकै अगाडि बढ्ने छ, सेसको कार्यविधि अगाडि आइसकेको छ। एन्टी डम्पिङ एक्ट थन्केर बसेको त्यो उच्चारण भएकै थिएन, त्यो ऐनहरू अगाडि बढ्ने क्रमहरू सुरु भएको छ। र वाणिज्य नीति 2065लाई त्यसलाई चेन्ज गर्ने प्रथामा अगाडि बढेको छ। समय सापेक्ष चेन्ज नीति भनेको वाणिज्य बाहिरको अन्तर्राष्ट्रिय ग्लोबल सिनारीमा चेन्ज गर्नुपर्छ, त्यसलाई अगाडि बढाउनु। त्यसबाट आन्तरिक व्यापार पनि बलियो गर्नुपर्छ, अन्तर्राष्ट्रिय व्यापार र आन्तरिक व्यापारको लिङ्क खडा गर्न सक्नुपर्छ, बाइल्याटरल हामीसँग रेसिप्रोकल व्यवहारहरू बलियो हुन सक्नुपर्छ, बाइल्याटरल ट्रेड हुन सक्नुपर्छ। यी सवालहरू, तमाम सवालहरूमा के चाहिँ हामी गर्छौँ। त्यो मात्रै होइन, भोलि कन्ज्युमर्सको राइटलाई पनि, कन्ज्युमर्सले पनि सही सामानहरू पाउन सक्नुपर्छ। जहिले पनि मतलब मैले मतलब बारम्बार भन्छु, म सेवाग्राहीको मतलब त्यति म वास्ता गर्छु र मजदुरहरूको लागि काम गर्ने मान्छेहरूलाई पनि उनीहरूको सोसल सिक्युरिटी हुनुपर्छ भन्ने भावना जहिले नै म तल्लिन्छु तपाईँको कारण। भने मजदुरले राम्रो ढङ्गले उत्पादन बढाउन सकिँदैन, सेवाग्राहीले सन्तोष गर्न सक्नुपर्छ। त्यो उद्योग वाणिज्य महासङ्घको कर्तव्य पनि हो। त्यहाँ त्यो तर्फबाट लिङ्कअप गर्ने कुराहरू हामीले गर्नलाई वाणिज्य नीति 2065लाई परिमार्जित गर्नलाई मन्त्रीज्यू अगाडि बढ्नुभएको छ, मन्त्रालय स्वयं अगाडि बढेको छ, उद्योग मन्त्रालय क्रियाशील छ, अर्थ मन्त्रालय क्रियाशील छ। अहिले सहरी मन्त्रालय नयाँ आएको छ, त्यसलाई कसरी उपयोग गर्ने हामी अगाडि बढेका छौँ। अनुसार कतिपय पाटोहरू डाइरेक्ट मतलब व्यवसाय उद्योगसँग पाटो होइन, तर पनि सम्बन्धित पाटोहरूलाई आम नागरिकलाई सम्पन्न भनेको समृद्धि गर्ने पाटो आम नागरिकलाई गर्नुपर्छ
निजी क्षेत्रको अध्यक्ष होइन, उद्योग वाणिज्य महासङ्घको अध्यक्षले सरकारको यति धेरै सकारात्मक कुरा गरेको सम्भवतः यो पहिलो पटक हो मैले सुनेको चाहिँ।
होइन। अनि साथमा त्यही भयो,
योभन्दा अगाडिको अध्यक्षहरूले यसरी निजी के अरे सरकारलाई समर्थन गरे मैले चाहिँ कम सुनेको थिएँ। त्यस कारणले अहिले म तपाईँलाई सोध्न चाहन्छु, जस्तो कि सरकार र निजी क्षेत्रको कस्तो सम्बन्ध रहन्छ आर्थिक समृद्धिको सन्दर्भमा?
एकदम सही कुरा हो। म एउटा कुरा गर्न चाहन्छु, आर्थिक समृद्धिको जुन अहिले पाटोमा हामीले मतलब अहिले मैले भने ऊर्जा र उत्पादनै हो। राष्ट्रले चाहेको कुरा चाहिँ समृद्धि छ, हामीले चाहेको कुरा नै समृद्धि नै हो। समृद्धि उद्योग व्यवसायलाई होइन, सम्पूर्ण देशको लागि समृद्धि, म त्यसरी नै भन्छु। नागरिकपट्टि कुरा नगरी हुन्थेन, तर हामी गर्छौँ तपाईँको आहार। हाम्रो कर्तव्य नागरिकलाई सुख सम्पन्न गर्ने हो उद्योग वाणिज्यको क्षेत्रको तर्फबाट। त्यसरी के हुन्छ, हामीले सरकारको पाइलामा हरेक पाइलामा हामीले सघाउ गर्नुपर्छ। काहीँ गल्ती पाइला टेकेको छ भने त्यसलाई करेक्सन्स गर्नु पनि पर्छ। पाइला गलत भयो, यो पाइला सही हुनुपर्छ भन्ने कुराहरू गर्नुपर्छ। र निजी क्षेत्रमा साथमा लिएर अगाडि बढ्न सक्यो भने जुन निजी क्षेत्र इन्जिन अफ ग्रोथ हो, साँच्चैकै त्यो इन्जिन चाहिँ बलियो इन्जिन हुन्छ। त्यो इन्जिनले मतलब परिमाणमुखी इन्जिन हुनसक्छ। त्यो इन्जिनले गर्दाखेरि राष्ट्रको आर्थिक समृद्धिमा विकास गर्न सक्छ भन्ने कुनै दुविधा छैन। यो कुरा सरकारले मनन गरिसकेका कुराहरू छ। यसको मानेमा अहिले छोटो अवधिमा नै 2-3 महिनाको अवधिमा नै यो किसिमको विश्वसनीयता कायम गर्न सक्ने कुराहरू धेरै राम्रो पक्ष हो। अब बजेट चाँडै आउँदैछ साँच्ची भनेदेखि अब बजेट पनि हाम्रो त जेठभित्र आउनु पर्यो, त्यो संरचना हाम्रो पाटो होइन। हामीले त बारम्बार भनेको बजेट टाइममा आउनुपर्छ। अहिले नै भन्छौँ बजेट निश्चित टाइममा बजेट आउन सक्नुपर्छ। कतिपय कुराहरू हामीले भन्दा भन्दै पनि नहुन सक्ने राजनीतिक तालमेलको वातावरण छ
अहिलेको अर्थमन्त्रीलाई अनुभवी अर्थमन्त्री मानिन्छ। अर्थमन्त्रीले चाहिँ निजी क्षेत्रको यो टिमलाई, विशेष गरी एफएनसिसिआईको यो टिमलाई चाहिँ कसरी लिनुभएको छ?
होइन। अहिले उहाँले धेरै कुराहरूमा स्वयं उद्योग वाणिज्य महासङ्घले वीरगन्जमा एउटा हामीले बजेट सम्बन्ध अन्तर्क्रिया गऱ्यौँ। वीरगन्ज भनेको एउटा अर्थ क्षेत्रको उद्योग क्षेत्रको एउटा क्यापिटल हो।
महत्त्वपूर्ण क्षेत्र।
उद्योग क्षेत्र क्यापिटल भने नै हुन्छ वीरगन्जलाई। त्यो क्षेत्रको क्यापिटल अब उद्योगको समस्याहरू त्यो बुझ्नको लागि उहाँ गइदिनु भयो। बुटोल क्षेत्र भनेको एउटा पश्चिमाञ्चलको एउटा द्वार हो। यो अनुसार 16वटा जिल्ला उद्योग सङ्घका अध्यक्षहरू आइकन बुटोलमा पाल्पा, लुम्बिनी, अर्घाखाँची, तनहुँ, पोखरा सारा मान्छेहरू आइकन त्यहाँ बुझ्नुभयो। माने उद्योगको समस्या वीरगन्जमा के रहेछ, बुटोलको पहाडी समस्या के रहेछ, त्यो कुरा मनन गर्नुभयो। त्यति गरिकन अहिले विश्वसनीयता यो मात्रै होइन, म्यानेजमेन्ट एसोसिएसन नेपालले उद्योग वाणिज्य महासङ्घले बजेटसँग कार्यपत्र प्रस्तुत गर्न समय पनि टाइम पनि दियो म्यानेजमेन्ट एसोसिएसनले भनेअनुसार, त्यो राम्रो पक्ष हो। त्यति गरिकन अर्थ मन्त्रालयलाई बुझाइकन हामीले टाइम बाउन्ड काम खालि मैले अहिले के भन्छु भने समय सीमाभित्र काम गर्नुपर्छ। उहाँको समयलाई बर्बाद नगरिकन जिल्लाको समस्या पनि बुझ्यौँ, म्यानको धारणा पनि बुझ्यौँ र अर्थ मन्त्रालयले बजेटमा प्रस्तुत गऱ्यौँ। अस्ति हामीले राजस्व परामर्श बोर्डको प्रतिवेदन सोमबार पेस भयो। त्यसमा अधिकांश कुराहरू चाहिँ निजी क्षेत्रले जुन उठान गरेको कुरा चाहिँ परेको छ। 100% नपर्न सक्छ हेर्नुहोस्, कतिपय कुराहरूमा कमसेकम 90% पऱ्यो, 85% पऱ्यो भने त धेरै राम्रो कुराहरू हो भने त्यसले निजी क्षेत्रलाई साथ लिएर जानुपर्छ भन्ने कुरो अर्थ मन्त्रालय मात्रै होइन, आज उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय, सहरी मन्त्रालय, यी मन्त्रालयहरूले पनि आज आफ्नो क्षेत्रबाट अगाडि बढ्ने काम छ। अर्थ मन्त्रालय मात्र अरू मन्त्रालय पनि बहुत राम्रो काम। अहिलेको एउटै धारणा के भने आर्थिक समृद्धि गर्नलाई उद्योग वाणिज्य महासङ्घलाई साथ लिएर जानुपर्छ भन्ने कुराहरू अगाडि बढ्नेको छ। यो एउटा राम्रो पक्ष हो।
हजुर, जस्तो बजेटको सन्दर्भ छ, आसन्न बजेट अब चाँडै नै बजेट सरकारले ल्याउँदैछ, निजी क्षेत्रको यसपालिको बजेटमा के आग्रह छ?
यसमा हामी अरू कुरा हामी बोल्दैनौँ। अहिले समस्याहरू धेरै मतलब चाहना धेरै हुन्छ, साधन कम छ, यो हाम्रो पक्कै पनि हो। एउटा अलिकति विकासोन्मुख मुलुकमा यो पनि चाहियो, ऊ पनि चाहियो, बाटो पनि चाहियो, पुल पनि चाहियो, पानी पनि चाहियो, गाउँघरको विकास पनि गर्नुपर्छ, सबै छ। तर पनि हामी के भन्छौँ, छरेर विकास हुन सक्दैन, छरेर विकास गर्नु हुँदैन। केही ठाउँमा छर्न पनि आवश्यक पनि पर्छ चाहिएको ठाउँहरूमा छ। तर कति एउटा सोलिड काम गरेर जाऊ, एउटा राष्ट्रिय महत्त्वपूर्ण बोकेका योजनाहरूलाई पुरा गरौँ। अहिले पनि मध्य पूर्व पश्चिम लोकमार्गलाई अगाडि बढ्नै पर्छ, नबढ्ने कुरा छैन। बबई सिँचाइ योजना डाइभर्सनलाई अगाडि बढ्नै पर्छ। सुनकोशी डाइभर्सनको पनि इस्टिमेट गर्ने कामहरू भइरहेछ अहिले त्यहाँबाट। सिक्टा सिँचाइ योजना अगाडि बढ्ने काम छ। मेन गरिकन हाइड्रो पावरमा हामीले विशेष किसिमको थ्रस्ट गर्छौँ। सरकारको योजना टाइम बाउन्ड पुरा गर्न सक्नुपर्छ। निजी क्षेत्रले चालु गरेका योजना पनि 300-400 मेगावाट छ, त्यसलाई बरु भ्याटमा केही सुविधा प्रदान गरिकन टाइम बाउन्डभित्रमा त्यो प्रोजेक्ट सफल गर्यो भने अनि लोड सेडिङबाट मुक्त हुन्छ। करार मात्रै हुँदैन, त्यसलाई एक्सन प्लान पनि चाहिन्छ, रणनीति पनि चाहिन्छ। त्यो रणनीति पेस गर्ने काम महासङ्घले पेस गरिरहेको छ। सरकार पनि त्यसमा मतलब प्रतिबद्ध छ, त्यसबाट सरकार पनि त्यो लागू गर्नलाई तयार छ भने त्यो गर्ने बित्तिकै हामीसँग हुन्छ। त्यस्तै गरिकन कृषिका सवालहरूमा आउँछ तपाईँको। त्यस्तै गरिकन हाम्रो अहिले नयाँ सवाल निकाल्छौँ एचआरडी डेभलपमेन्टपट्टिमा। कहिले पनि सरकारले मानव संसाधन विकासमा ध्यान दिएको छैन। तपाईँ बजेटमा देख्नुहुन्न मानव संसाधन विकासमा। हाम्रो जोड के भने मानव संसाधन विकासमा पनि छ। मानव संसाधन विकास नगरिकन हामी सक्षम र दक्ष बन्न सक्दैनौँ तपाईँको आएर। है, त्यसै राष्ट्रलाई एउटा जिम्मेवार बनाउने मानव संसाधन विकास गर्न सक्छ, यतातर्फ सरकारको जोड पुगेको छ। त्यस्तै गरिकन सूचना प्रविधिपट्टिमा हुन त क्षेत्र धेरै छन्, तर मेन फोकस अहिले भनेको हाइड्रो पावर नै हो। मेन फोकस अहिले भनेको उत्पादन, उत्पादन भनेदेखि कृषि पनि हो, पर्यटन पनि हो। यी क्षेत्रमा विकास गर्न सकियो भनेदेखि हाम्रो मतलब जुन किसिमको व्यापार घाटा, प्रकार अब नबढोस् है, हाम्रो उद्देश्य त्यो हो त्यहाँ। त्यस्तै गरी निकासीको लागि केही मात्र सुविधा प्रदान गर्ने, केही सहुलियत दिने, जति सुविधाहरू 10% 12% सुविधा चाइना र इन्डिया दिएको छ, हामी त्यति माग्दैनौँ तपाईँको आएर। कमसेकम त कम केही मात्रामा निकासीलाई सुविधा प्रदान गर्न सकिनुहुन्छ। निकासी मात्रै भएर पुग्दैन, निकासी गर्नु पहिला उत्पादन हुनु पर्यो, उत्पादन हुँदाखेरि लगानी हुनु पर्यो, वातावरण बन्नु पर्यो। अहिले सरकारले त्यो पनि महसुस गर्यो। पहिले पहिले के हुन्थ्यो भने योभन्दा अगाडिका धेरै वर्ष अगाडि हामीसँग पैसा भए जाँड किनेर भए नि खाए हुन्छ नि त। अब त्यो सोच परिवर्तन भयो, निकासी गर्नु पर्यो। निकासी कसरी हुन्छ त? निकासी गर्नु पर्यो, उत्पादन हुनु पर्यो नि त, उत्पादन गर्ने वातावरण बन्नु पर्यो। त्यसैले अहिले वातावरण काम चाहिँ उद्योग वाणिज्य महासङ्घ लागेको छ। सरकारले यसलाई महसुस गरेको, सरकारले यसमा विश्वासमा लिइकन यो किसिमको हाम्रो स्ट्रिम लाइनमा अगाडि बढ्नु नै उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको साँच्चैकै सफलता हो र एउटा राष्ट्रको लागि हित पनि हो।
बजेटको कुरा गरिरहँदा तपाईँले धेरै कुराहरू गर्नुभयो, निकै फराकिलो कुराहरू गर्नुभयो होइन, आम नागरिकले खोजिरहेको कुराहरू नै गर्नुभयो, तर सामान्यतया उद्योगी व्यापारीले खोज्ने करका कुराहरू, राजस्वका कुराहरू त्यति गर्नु भएन, किन?
होइन, यसमा यो पनि छ, हामी यो पनि भन्छौँ, जस्तै लास्ट इयरमा सुविधा प्रदान गरेका घिउ तेलका छन्, लास्ट इयर जति सुविधा प्रदान गर्यो त्यति नै सुविधा दिनुहोस्, बढाउनु पर्दैन। उनीहरूले बाँच्न सक्ने आधार गरिदिनुहोस्। जुट इन्डस्ट्री छ, त्यसलाई जुन सुविधा प्रदान गरेको छ त्यही सुविधा प्रदान गरिदिनुहोस्। र उद्योगलाई तपाईँको जुन इम्पोर्टभन्दा एक तहको भन्सार बिन्दुमा कम गर्नुहोस्, त्यो एउटा नियममा भएको कुरा हो। यस्ता किसिमको कुराहरू के भने औद्योगिक व्यवसायमा उल्लेख गरेका छ हामीले। त्यसैले सबै कुराहरू के भने ट्र्याकमा चल्नुपर्छ, सिस्टममा चल्नुपर्छ। सिस्टममा अब एउटा तपाईँ हेर्नुहोस् त, बाहिर विदेशतिर गयो भने तपाईँ पुलिस पाउँदै पाउनुहुन्थ्यो, किनकि त्यहाँ देश सिस्टममा चल्यो, एउटा पुलिस पाउनुहुन्न। हाम्रो देशमा हरेक कुना कुना जानुहोस् पुलिस पाउनुहुन्छ, किन सिस्टममा चल्न सकेको छैन तपाईँ। त्यस्तै उद्योग व्यवसायहरू पनि सिस्टममा एउटा ट्र्याकमा राखिसकेपछि हामी कुरा गर्दैछौँ, भोलि भन्सारमा एउटा मतलब मूल्याङ्कन गर्ने भने पेपर रहित काम गर्नु पर्यो। सफा सिस्टममा पेपरमा डाउनलोड गर्नुहोस् तपाईँ, मेरो सुटा सामानको भन्सार कति पर्छ, के के डकुमेन्ट चाहिन्छ, चट्ट पेस गर्नुहोस् तपाईँको आएर चट्ट गयो। भोलि गाडी नै तपाईँको आएर भोलि द्वारमा लिएर आएर एक्सरे गरिन्छ त्यो गाडीमा, टाइम कति बचत भयो हेर्नुहोस्। अहिले त्यो यस्ता कुराहरूमा के भनेदेखि र अहिले पनि हामी भन्दैछौँ नभएको कुरा क्वारेन्टाइन व्यवस्था गर्नुहोस्, त्यहाँ टेस्टिङ ल्याबहरू राख्नुहोस्, हामीसँग भएको छैन, त्यो सुधार हो, गाली होइन तपाईँको आएर होइन। टेस्टिङ ल्याब राख्न सक्यो भने हाम्रो मापन गर्न सक्छौँ, एक्सपोर्ट गर्नलाई हामीसँग हिँडे हुन्छ। हामीले मतलब नेपाल स्ट्यान्डर्डले मान्यता दिएको कुराहरू चाहिँ अरू देशमा मान्यता प्रदान गर्न सक्नु पऱ्यो। त्यसको लागि इकोनोमिक डिप्लोमेसी बलियो हुन सक्नु पऱ्यो, हाम्रो मतलब बार्गेनिङ पावर सरकारको बलियो हुन सक्नु पऱ्यो। हामी सरकारले बलियो गर्न चाहन्छौँ तपाईँको आएर कसरी त सुशिक्षित बनाइकन हामी आफ्नै मतलब के गुणस्तर वृद्धि गऱ्यौँ, आफ्नै नियम कानुनहरू ट्र्याकमा राखिकन त्यो गऱ्यो भने त अनि पछाडिको पाटो कहाँ आउँछ नि, विकासको पाटो हुन्छ नि। अहिलेको पाटो के हो भने उसले उसलाई गाली गर्यो, उसले उसलाई गाली गर्यो, समाधान चाहिँ केही पनि छैन तपाईँको आएर।
अध्यक्षज्यू, तपाईँलाई सोध्न मन लाग्यो मलाई एउटा कुरा के भने, तपाईँले जुन कुराहरू अहिले गर्नुभयो यो कुराकानीको दौरानमा निकै राम्रा कुराहरू गर्नुभयो र समग्र मुलुकको हितका लागि, समग्र आर्थिक समृद्धिका लागि गर्नुभयो। तर तपाईँ यो भनिरहँदा पनि तपाईँ चाहिँ के हो भने मुलुकभरिका निजी क्षेत्रका उद्योग वाणिज्य महासङ्घहरूका प्रमुख पनि हो।
पक्का
उद्योग वाणिज्य क्षेत्रमा काम गरिरहेका विभिन्न उद्योगी व्यवसायीको समस्याहरू पनि त होला नि, ती समस्याहरूलाई चाहिँ कसरी सम्बोधन गर्नु छ?
होइन, समस्या तपाईँको समस्या छैन भन्दिनँ म, तर समस्यालाई समाधान गर्ने हामीले नै हो। अहिले मैले भने हामीले जबसम्म औद्योगिक व्यवसाय लिएर आउन सक्छौँ, राम्रो किसिमको श्रम ऐन लिएर आउन सक्छौँ, कतिपय नियम कानुनहरू परिमार्जित गर्न सक्यौँ, समस्या त त्यही नै हो। त्यो समस्याले समाधान गर्नलाई नै मैले आवश्यक नीति नियमहरू चेन्ज गरिकन सरकारलाई एउटा ट्र्याकमा राख्न खोजेको हामी सँगसँगै तपाईँको समय समाधान भइसक्यो।
मैले चाहिँ सोध्न खोजेको के भने, जस्तो जिल्ला जिल्लामा सिन्डिकेटका समस्याहरू छन्, ढाट राखेर कर उठाउने समस्याहरू छन्, सानो सानो समस्याबाट जुधिरहेका छन् उद्योगी व्यवसायीहरू होइन, एउटा जिल्लाबाट अर्को जिल्लामा लाँदा अनावश्यक कर तिर्नुपर्ने अवस्था अहिले पनि विद्यमान छ।
छ
ती चिजहरूलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ अथवा कसरी सहज बनाउन सकिन्छ?
होइन, ठिक होइन, त्यो पनि ठिक हुनु, एकदम ठिक हुनु। जुन किसिमको तगारो राख्ने काम चाहिँ अब छैन। अब तगारो राख्ने काम जुन पहिलाको थियो त्यो तगारो राख्ने काम छैन। सिन्डिकेट प्रथा पनि केही मात्रामा कम भएर गएको छ, एकैचोटि समाधान गर्ने कुरा होइन। त्यसमा पनि जो मतलब ट्रान्सपोर्टसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ उहाँसँग पनि एउटा यस्तै किसिमबाट कुरा गर्नुपर्छ। उहाँको नि जुन लागत छ नि, लागत पाउनुपर्छ उहाँले पनि, किन उहाँ नि एउटा व्यवसाय नै हो। तर अत्यधिक मुनाफा उहाँले लिन पाउनुहुन्न र सिन्डिकेटको नाउँबाट अरूलाई दुःख दिन नै हुँदैन तपाईँको आएर। यो बुझाउन सकियो भनेदेखि नहुने कुरा छैन। यसको लागि के त सरकार, उहाँहरू र निजी क्षेत्र उद्योग व्यवसायीहरू बसिकन एकचोटि डाइलग गर्यो, दुईचोटि डाइलग गर्यो, त्यो समाधान नहुने कुरा पनि छैन। हेर्नुहोस्, त्यो समाधान गर्न सकिन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेको छौँ। म दुई चारवटा मात्र कुरा सोध्छु। जस्तो यो औद्योगिक सुरक्षाको अवस्था चाहिँ अहिले कस्तो छ?
तपाईँ आफै भन्नुहोस्, धेरै धेरै अहिले ऊ छ। आजभन्दा 4 वर्ष अगाडिको घटना गर्छु भन्छु म, उद्योग व्यवसायीहरू आफ्नो कल कारखाना जान सक्दैन तपाईँको आएर। हरेक दिन फोन आउँथ्यो। अहिले नै हामी भन्छौँ चन्दा छ भने चन्दालाई बरु एउटा बास्केट बनाउँ, कुनै नियन्त्रित गरौँ, त्यसले चन्दा दिएपछि ट्याक्सकोमा लेख्न पाउने, हिसाबमा लेख्न पाउने एउटा व्यवस्था गरौँ त्यहाँबाट, होइन? कति राम्रो कुराहरू भयो। होइन भने चन्दा दिनु पर्दैन। अब पनि भन्छौँ त्यस्तो किसिमको चन्दा कसैले पनि दिनु पर्दैन। कसैले चन्दा माग्न आएको छ भने उद्योग वाणिज्य महासंघ भन्नुहोस्, त्यसलाई आइडेन्टिफाई गर्छौँ, कसले माग्नु भएको छ हामी भन्छौँ पनि। जुन किसिमबाट हामी मजदुरसँग 67 साल चैत 15 गते एउटा एग्रिमेन्ट गऱ्यौँ भने त्यहाँबाट 3 वर्षसम्म हडताल नगर्ने भन्ने कुराहरू आज हडताल छैन नि तपाईँको। यता कता हुन्छ, सब मान्छेको व्यवहार एउटै हुँदैन हेर्नुहोस् आएर, तर पनि हडताल त कम भयो। त्यसैले जुन सुरक्षाका प्रत्याभूति छ कम, तर पनि अझ पनि के हुन्छ भने हाम्रो औद्योगिक व्यवसाय ऐनमा नै त्यो सुरक्षाका प्रत्याभूति दर हिसाबले लेखिदिन्छौँ। संविधानमा निजी क्षेत्रले जुन किसिमबाट पाउनुपर्ने उसको सम्पत्तिको अधिकार हो त्यसलाई प्रष्ट रूपबाट उल्लेख गर्छौँ। भने सिस्टममा चलिसकेपछि तपाईँको कसैले कसैले केही गर्ने कुरा आउँदैन। तपाईँको नियम कानुन पनि सिस्टममा चल्छ, नीति नियम पनि सिस्टम अनुसार चल्छ र काम गर्ने वातावरण सिस्टमले चल्छ। सिस्टममा डोराउनको लागि अगाडि बढ्छ भोलि सिन्डिकेट पनि रहन सक्दैन, बन्द हडताल पनि हुँदैन, लगानी मान्छेको सुरक्षा प्रदान पनि हुन्छ। अब हामीले गर्ने काम भने आरएनडी हो, रिसर्च एन्ड डेभलपमेन्ट। अर्को दोस्रो चरणको सुधार भने, तेस्रो चरणको सुधार भने अझ के भने आरएनडीपट्टि जाने हो। त्यो दोस्रो चरण सुधारेपछि तेस्रो चरणमा हामी अगाडि बढ्नुपर्छ। रिसर्च एन्ड डेभलपमेन्ट कसरी गर्ने, हाम्रो अझ हामीसँग त भ्यालु एड कसरी लिएर जाने भन्ने कुरा त्यो चरण चाहिँ यो पार गरेपछि तेस्रो चरणमा पनि जानुपर्ने अवस्था आउँछ।
तपाईँले जुन सिस्टमको कुरा गरिरहनु भएको छ त्यो सिस्टममा देश हिँड्नलाई, देशको आर्थिक अर्थतन्त्र हिँड्नलाई चाहिँ कति समय लाग्ला?
होइन, एउटा अहिले भन्नुहोस् हरेक क्षेत्रहरू ट्रान्सप्यारेन्टका जमानामा आइरहेको छ। अहिले हरेक क्षेत्र पारदर्शिता, सरकारले निजी क्षेत्रले विश्वास गर्ने, निजी क्षेत्रले सरकारले विश्वसनीयता गर्ने एउटा कुरो। जस्तै अहिले भन्नुहोस् करका कुरा गर्नु, कर फर्चेट आयोगै गठन गर्न सक्नुपर्छ छुट्टै एउटा कुरो होइन। सरकारले कसरी आफूले तिर्नुपर्ने।